बाण हान्ने।
नोट गर्नुहोस् है,
यता नोट भइरहेछ।
यता
अत्यन्तै इम्पोर्टेन्ट छ। अब त्यसपछि सावित्राजी हुनुहुन्छ, उहाँले पनि केन्द्रीय समिति हो, जङ्गलको बाटो हो, जानु छ पार गरेर होइन, अँध्यारो छ, अन्धकार छ, हावाहुरी चलेको छ, पानी परेको छ, दुईटा हतियारमा एउटा हतियार उठाएर जाने हो, के लिएर जाने हो?
ला, केन्द्रीयका लागि चाहिँ यो चिज।
नोट गर्नुहोस् है साथी हो।
ल है, ल है।
अब त्यस्तै शान्ताजी पनि होइन केन्द्रीय समितिको उपप्रमुख पनि हो र होइन, त्यसो हुँदाखेरि उहाँलाई पनि होइन जङ्गलको बाटो पार गरेर जानु छ।
हो।
ल शान्ताजी, दुईटामा एउटा उठाउनुहोस्।
मैले चाहिँ यो।
ल तिर, ल है, तीरले कता कता छेल्ने
अब शङ्कर दाईले पनि उता अगाडि दुईटामा एउटा, उहाँ पनि पार गरेर जानु छ जङ्गलको बाटो।
यही लिएर हिँड्छु। दुईटा उता दुईटा यता भयो है। ल है, चारजनाको भयो है।
अब म अब धेरैलाई नगरौँ है।
ल
अब तीर लिएर जाने साथीहरू तपाईँहरू पनि होइन नेतृत्व गर्नु हुँदैछ, तपाईँहरू चाहिँ को तीर लिएर जाने साथीहरू को को?
तिर। तिर।
अब त्रिशूल लिएर जाने साथीहरू,
महादेव भोले।
अब हाम्रो केन्द्रीय समितिको अतिथिबाट दुईजनाले के उठाउनु भयो?
तिर।
दुईजनाले के उठाउनु भयो?
त्रिशूल।
मलाई त सोध्नु भएन सर,
मैले सबैलाई सोधेँ, तपाईँ के लिनुहुन्छ?
म त बन्दुक छ हजुर।
होइन, दुईटा हतियार छ, दुईटा हतियार छ,
बन्दुक नै, बन्दुक यति बेला चाहिएन।
घरमा यो दुईटा मात्र छ।
मेरो घरमै सरकारी बन्दुक छ
त्यो
अग्ली चोली
मलाई
बन्दुकको कुरा आएन, यहाँ चाहिँ त्यो छैन, तपाईँले जो जम्मा गरेर आउनुभयो, तपाईँ राजीनामा।
बन्दुक बनाएर ल्याउने।
अब मेरो यो मजाक होइन है साथी हो, मजाक होइन, सिरियसली।
अप्सनै छैन बन्दुकको त।
अब यसको सही अर्थ बताउनुहुन्छ यहाँले।
अब
अब यसको अर्थ
तीर उठाउने को को हुनुभयो?
ल हामीले त भोले बाबालाई मात्रै उठाएको।
कसले उठायो त्यसरी?
यो हावाहुरीले पनि यो तपाईँको चाहिँ के भन्दाखेरि यसले हावाले पनि यो निशानामा पुग्न नसक्ने, यो हावाहुरीले पनि सिधा जान्छ अनि एकै ठाउँमा निशाना लाग्छ सिधा।
कसले उठायो त्यो?
You are right.
अनि अर्को यसले टाढाको दूरीलाई पार गर्न सक्दैन, तर यसले टाढासम्म हान्न सक्छ।
हजार ठोक्को ताली।
अब कम्युनिस्ट विचारधारा बोकेका र समाजमा लागेको मान्छेले तीर उठाउने हो, त्रिशूल होइन है। त्रिशूल ठिक छ। अब अनि अब अर्को कुरो के भन्दाखेरि पछिल्लो दिनदेखि हामी भुक्तभोगी भएका पनि हौँ। हाम्रो नेतृत्व त्रिशूल जस्तो पनि भइदियो। जुन 15-17ले एक दिनमा गर्ने काम हामी त्रिशूल जस्तो भएर चाहिँ तपाईँको 15 दिन लाग्यो। यसलाई परित्याग गर्नु भन्छु, यो सल्लाह है मेरो, म सल्लाहकार पक्ष। त्रिशूलको प्रवृत्ति केन्द्रीय समिति राज्य समितिले आजदेखि परित्याग गर्नु पर्यो। यो नेतृत्व पङ्क्तिले आजदेखि तीर उठाउनु पर्यो, मेरो सुझाव हो, म सल्लाहकार पक्ष। त्रिशूल उठाउने होइन, तीर उठाउनुहोस्। तपाईँहरू जो केन्द्र समितिमा हुनुहुन्छ एउटै या त तीर उठाउने भए तिरै उठाउनुहोस् या त्रिशूल उठाउनुहुन्छ भने त्रिशूलै उठाउनुहोस्। दुई दुईवटा लिएर हिँड्नुहुन्छ, जनता अलमलमा परिरहेको छ। यो तिर जाने कि योतिर जाने कि योतिर जाने, यो प्रविधि परित्याग गर्नु आजदेखि खतम हुनु पर्यो। नभए सूर्यबहादुर थापा नगर समितिमा कुनै पनि बैठकमा मिटिङमा आउँदैन। म हो आक्रोश, आक्रोश हुनुको कारण छ, म आक्रोश हुनुको कारण छ। यहाँ ल साथीहरू यहाँबाट एकजना जाने के हालत हुन्छ गर्मी
सङ्गठन मायाले आएको नि।
एकालाई। अब पद र नेतृत्वको सन्दर्भमा उहाँ म पढ्दै थिएँ, एक आगो बिच उत्साह नाले ठन्डा मन हुन चाहिँदा। अनि त्यसपछि दुखदायी फैसले बिना किसी दे धीर धड्कन दे गर्ने चाहिँदैन। मतलब कुनै पनि दबदबा, कुनै पनि दुखदायी फैसला छ भने पनि एउटा नेताले चाहिँ निडर भएर चाहिँ
फैसला गर्नुपर्छ।
ऊ गर्छ। जुन किसिमको डिसिजन सूर्यबहादुर थापाले सही नपर्ने।
कसैको दबावमा गर्न पर्दैन,
कसले भनेको सर त?
ची गभेरा।
सही काम त्यही हो।
ची गभेरा।